हार्वर्ड विश्वविद्यालयका सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई सो विश्वविद्यालयबाट स्थानान्तरण गराएको अमेरिकी प्रशासनले अब विदेशी विद्यार्थीहरूका लागि दिने भिजा कार्यक्रम नै स्थगन गरेको छ। अमेरिकी विदेश मन्त्रालयले अमेरिकामा अध्ययन गर्न चाहने विदेशी विद्यार्थीहरूका लागि नयाँ भिजा अन्तर्वार्ताको तालिका हाललाई रोकेको जनाएको छ। साथै अमेरिकी सरकारले अबदेखि त्यहाँ पढ्न जान चाहने विद्यार्थीहरूको सामाजिक सञ्जाल गतिविधिहरूको पनि निगरानी र जाँच गर्ने पनि औपचारिक रूपमा उल्लेख गरेको छ। विद्यार्थी मात्रै होइन, अमेरिका जान चाहने जो कोहीको पनि सामाजिक सञ्जाल गतिविधि निगरानी र जाँच गरिने विदेश विभागका प्रवक्ता टेमी ब्रुसले जनाएकी छन्। यही छानबिन गर्न समय र जनशक्ति चाहिने हुनाले अहिलेलाई नयाँ भिजा प्रक्रिया रोकिएको अमेरिकी समाचार संस्था एपीले जनाएको छ। तर पहिले नै भिजाका लागि अन्तर्वार्ता लिइसकेका व्यक्तिहरूलाई यसले असर गर्ने छैन। अमेरिकी सरकारले विदेशी विद्यार्थीहरूका लागि भिजा प्रक्रियामा गरेको कडाई र नयाँ भिजा अन्तर्वार्ता स्थगनले अमेरिकामा उच्च शिक्षा हासिल गर्ने सपना बोकेका हजारौं नेपाली विद्यार्थीहरूमाथि अप्रत्याशित रूपमा ब्रेक लागेको छ। अमेरिका नेपाली विद्यार्थीहरूका लागि उच्च शिक्षाको प्रमुख गन्तव्य रहँदै आएको छ। वर्षेनी हजारौं विद्यार्थीहरू गुणस्तरीय शिक्षा र राम्रो भविष्यको सपना बोकेर अमेरिका जान्छन्। भिजा प्रक्रियाको स्थगनले उनीहरूको यो सपनामा गम्भीर धक्का पुगेको छ। कलेजबाट स्वीकृति पाइसकेका र भिजाको तयारी गरिरहेका विद्यार्थीहरू सबैभन्दा बढी मारमा परेका छन्। भिजा कहिले खुल्ने र खुलेपछि प्रक्रिया कस्तो हुने भन्ने अनिश्चितताले विद्यार्थी र अभिभावकमा ठूलो मानसिक तनाव थपिदिएको छ। सामाजिक सञ्जालमा व्यक्त विचार वा गतिविधिका आधारमा भिजा अस्वीकृत हुन सक्ने त्रासले उनीहरूलाई थप सशंकित बनाएको छ। यस्तै कलेज आवेदन, परामर्श शुल्क, भाषा परीक्षा र अन्य तयारीमा लाखौं खर्च गरिसकेका विद्यार्थीहरूका लागि यो स्थगनले थप आर्थिक भार र निराशा बढाएको छ। यससँगै अमेरिकाको विकल्पमा अन्य देशहरूतर्फ विद्यार्थीहरूको आकर्षण बढ्न सक्ने सम्भावना पनि अब बढ्नेछ, जसले गर्दा नेपालबाट अमेरिका जाने विद्यार्थीको संख्यामा पनि कमी आउन सक्छ। Institute of International Education Open Doors रिपोर्टका अनुसार अमेरिकामा अध्ययनरत अन्तर्राष्ट्रिय विद्यार्थी पठाउने प्रमुख देशहरूमा नेपाल पनि पर्दछ। पछिल्ला वर्षहरूमा पनि हजारौंको संख्यामा नेपाली विद्यार्थीहरू अध्ययनका लागि अमेरिका गइरहेका छन्। यो परिवर्तनले ती हजारौं सम्भावित आवेदकहरूलाई प्रत्यक्ष असर पार्ने निश्चित छ। सन् 2024मा नेपालबाट अमेरिकामा अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या ऐतिहासिक रूपमा उच्च रहेको छ। ओपन डोर्स 2024 को प्रतिवेदनका अनुसार 2023-24 शैक्षिक वर्षमा 16,742 नेपाली विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयहरूमा भर्ना भएका थिए, जुन अघिल्लो वर्षको तुलनामा 10.9% वृद्धि हो। अमेरिकी आप्रवासन तथा भन्सार प्रवर्तन अन्तर्गतको Student and Exchange Visitor Information सेन्टरका अनुसार जनवरी 2025मा अमेरिकामा अध्ययनरत नेपाली विद्यार्थीहरूको संख्या 16,933 पुगेको छ। यसमा 10,430 पुरुष र 6,503 महिला विद्यार्थीहरू छन्। यसमा स्नातक तहमा 7,441, स्नातकोत्तर तहमा 4,666 र पीएचडी तहमा 3,140 विद्यार्थीहरू अध्ययनरत छन्। अमेरिकी कन्सुलर मामिलाहरूको ब्युरोका अनुसार 2025 आर्थिक वर्षको पहिलो 10 महिनामा 10,988 नेपाली विद्यार्थीहरूले अमेरिकी विद्यार्थी भिजा F1 प्राप्त गरेका छन्, जसमा जुलाई महिनामा मात्रै 1,788 विद्यार्थीहरूले भिजा प्राप्त गरेका थिए। नेपालको शिक्षा मन्त्रालयका अनुसार 2023-24 आर्थिक वर्षमा 1,12,595 जना नेपाली विद्यार्थीहरूले विदेशमा अध्ययन गर्न सम्बन्धन प्राप्त गरेका छन्, जसमा 11,260 विद्यार्थीहरूले अमेरिका जाने अनुमति लिएका थिए। यस्तै एसोसिएटेड प्रेसका अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एउटा सर्कुलर मार्फत अमेरिका आउन चाहने विद्यार्थीले सामाजिक सञ्जालमा के कस्ता कुरा लेखेका छन् वा उनीहरू कस्ता गतिविधिमा संलग्न छन् त्यसको जाँचबुझ सम्बन्धी मार्गदर्शन जारी गर्ने पनि बताएका छन्। सामाजिक सञ्जालको अनिवार्य निगरानी र जाँचको विस्तारको तयारीका लागि मार्गदर्शन जारी नभएसम्म कन्सुलर विभागहरूले विद्यार्थी वा अन्य शैक्षिक आदान प्रदान भिजाका लागि थप नयाँ अन्तर्वार्ता तालिका निर्धारण नगर्नु भन्ने विषय उक्त सर्कुलरमा लेखिएको छ। मंगलबार आयोजित एक पत्रकार सम्मेलनमा यस निलम्बनका बारेमा सोधिएको प्रश्नमा विदेश मन्त्रालयका प्रवक्ता ब्रुसले अमेरिकाले भिजाका लागि आवेदन दिने व्यक्तिहरूको जाँचबुझ गर्न उपलब्ध सबै स्रोतहरूको प्रयोग गर्ने बताइन्। विद्यार्थी मात्रै होइन, अमेरिका जान चाहने जो कोहीको सामाजिक सञ्जाल गतिविधिहरूको निगरानी र जाँचबुझ गर्न सबै सम्भावित उपकरणहरूको प्रयोग गरिने उनले बताइन्। विद्यार्थी हुन् वा अन्य कोही, यहाँ आउने व्यक्तिहरूको मूल्याङ्कन गर्न हामी हरेक सम्भावित उपकरणहरूको प्रयोग जारी राख्नेछौँ, प्रवक्ताले भनेकी छन्।